धमाधम अहिले चाहिँ वृक्षारोपण कार्य यहाँ भइरहेको छ। हाम्रो मेयर साहब आफै वृक्ष लाउँदै हुनुहुन्छ। फलफुल लगायत फुल, फल मात्रै नभएर फुल पनि यहाँ सयपत्री फुलहरूको पनि यहाँ उहाँहरूले वृक्षारोपण गर्दै हुनुहुन्छ।
यत्रो हप्ता हिँडिरहेको छु कि अस्ति विनेश्वरको फोटो हालेको मन्दिरमा जानु भन्दा बरु हर्क साम्पाङमा जानु दिन्छु अरे हौ।
ल यता ल्याउनु एक दुईवटा।
के अरे सर्वदानमा फोटोले बर्बादी गर्दछ।
काँडा हुँदो रहेछ कि अघि यहाँ काँडा पक्रेर
हजुर हजुर, काँडा पक्रेर हो,
एक खालको पन्जा हुन्छ नि, गर्नु पाए राम्रो।
त्यो चाहिँ ल्याउनु भएको भए रमाइलो।
खनिया चाहिँ
खोज्यो म्याडम एउटा खन्ने।
पर्मानेन्ट यो यसले हुन्छ
ल यता ल्याउनु हो नि त, फुलहरू रोप्दा हुन्छ, जे रोप्दा पनि हुन्छ, फुल रोप्दा पनि हुन्छ।
यहाँ चाहिँ फुल नरोप्नु क्या, फुलै रोप्ने यसले त यस्तो त जहाँ पनि आफै नै हुन्छ। ए यो अर्कै होइन, यो के जाति भने चिनी त हो
के हो यो?
रोपेको त अस्ति छैन नि यहाँ।
छैन।
यो रोपे जस्तो छ, यो के हो यो?
त्यो ऊ अनार, अनारको बोट।
हो अनार? अरे अनारको बोट यस्तो हुन्छ र?
हजुर अनार।
ए अनार हो,
हजुर तपाईँहरू
ए जङ्गलले गर्दा चाहिँ मर्नु खोजेको रहेछ क्या यो।
उता
अब
अनारको बोट
माथि सेप भयो, सेप भयो।
तर होइन हतपति मर्दैन अनार, आफै रोप्नुपर्छ।
पछि कति फल्छ?
अम्बकहरू बाँधेर खानु,
त्यही त, यसलाई संरक्षण गर्न सक्यो भने
टिपेर खानु भ्याउँदैन मान्छेको, ए कति खानु भन्ने है।
खानु चाहिँ पर्यो,
हो धेरै भएपछि त वास्ता हुँदैन नि त, थोरै भएको
खानु चाहिँ अन्त खानु चाहिँ पर्यो।
अब बाहिरतिर उहाँ पाकेको पनि त्यतिकै
भएर पो त्यो दुनियाँभर फल्छ।
थोरै भयो भने चाहिँ जसलाई पनि मन लाग्ने हो।
छरेको हुन्छ। अब हाम्रो पनि यता त्यस्तै हुने भयो।
यो रोपेको हो,
त्यो पहिला रोपेको होला त्यो।
पहिला रोपेको। यो चाहिँ
बिस्तारै बिस्तारै गर्नुपर्छ।
अब अर्कोपल्ट चाहिँ म पनि लिएर आउनु पऱ्यो खन्नुलाई।
हुन्छ होला।
खन्नेहरू खन्ने, अनि यो अब चाहिँ एउटा कचिया हँसियाहरू पनि बोकेर
खन्ने चाहिँ एकदम चाहिँदो रहेछ।
हँसिया पनि ल्याउनु साँच्ची है,
हिँड्ने बेला भयो।
जहिले तहिले सँगै बोकेर हिँड्ने, जहिले तहिले सँगै बोकेर हिँड्ने, जहिले तहिले सँगै बोकेर हिँड्ने।
यस्तो काट्नुलाई के हँसिया पनि चाहिन्छ। हजुर
जहाँ
यो छिनो नै हो त यो। एकपल्ट अनि हामी हाइकिङ जाँदा हराएर झन् जङ्गलभित्र कस्तो बिजोग
मान्छे हराएको कि?
बाटो हराएर नि, त्यो हिँड्ने बाटोमा घारी भएर काँडाको
ए
छुरी राखेको छैन।
घारी
ए ए
बाटो हरायो कि मान्छे हरायो?
हिँड्नु नपाएर
त्यही त मैले बाटो हराएको।
बाटो त जमिनमा हुन्छ, बाटो त जमिनमै हुन्छ।
बाटो हराएर मान्छे हराइयो नि। माथि च्यान डाँडा छैन त बाटो।
यो निकाल्नमा अलिकति हुन्छ। ल तपाईँको
ओ झिक्दो त मेरो सप्लाई
ल ठिक छ। अरू के के छ तपाईँसँग अब?
मसँग तेजपात छ अनि सजीवन रोपे। हो यो त डरै रहेछ नि त।
छोडिदिनु बिचरालाई, त्यो ठुलै रुख होला क्या, त्यो ठुलै रुख रहेछ।
ठिकै छ। अब यहाँ तेजपात छ, ए यो सजीवन छ, सजीवन हो।
त्यो सिरिस सजीवन, त्यो मसला,
अनि यो चाहिँ मसलाको।
अस्ति रोपेको हाम्रो बाँस यहाँ जागेछ नि त, हेर्नु।
यो चाहिँ के को बोट अरे? तेजपत्ता।
यो तेजपात हो, तेजपात।
तेजपत्ता।
तर अब जबरजस्ती हुन्छ, जबरजस्ती हुन्छ, छिटो मर्दैन यो। खुकुरी कताको हो?
यो बाँस त अस्ति रोपेको रहेछ यो।
यो बाँस, यो बाँस चाहिँ सबभन्दा धेरै हाम्रो जाग्नेमै बाँस छ क्या, यहाँ परतिर पनि बाँस थुप्रो छ।
अलिअलि फाँट्नु पनि पर्ने स्थिति रहेछ क्या अब।
त्यही त।
यो जङ्गलभित्र भयो भने त त्यो बिरुवा त्यतिकै मर्छ।
सेप हुन्छ नि त, सेप भयो भने बढ्नु पाउँदैन।
होइन सेप धेर सेप भयो भने मर्छ कि।
अनि यो बिरुवा रोपेको वरिपरि चाहिँ खुला ठाउँ हुनु पर्यो क्या।
अनि काम हुन्छ यहाँको
तपाईँले पहिले कहिले रोप्नु भएको थियो बिरुवा दिदी?
रोपेको थियो त अस्ति यता पञ्चकन्यामा पनि गएर रोपेको थिएँ।
यो बाहेक, यो अभियान बाहेक
हरियासी जीवनमा, हरियासी जीवनमा
ए अभियान बाहेक रोपेको छ।
रोपेको छ नि?
100वटा रोप्दाखेरि 100वटाको जीवनदान हुन्छ अरे। अघि बिरुवा दिने भाइले भनेको, मैले चाहिँ घरबाट लिएर आएको थिएँ।
के अरे
जेको रोप्दाखेरि मान्छे जेको रोप्दा पनि यो जीवनदान चाहिँ एउटा हुन्छ अरे होइन
जेको रोप्यो मान्छेलाई
हजुर।
भनेर सुनेको मैले।
यहाँ चिप्लेर लडेको एकछिन त फेरि फेरि मर्नु त अरे।
यो अहिले चाहिँ लिची रोपेको मैले, त्यो पनि ऊ भाइको प्लास्टिकबाट चोरेर
चोरेर होइन, रोप्नै ल्याएको, जसले रोपेर भइहाल्यो नि।
रोपेको बिरुवा होइन।
चाहिँ मलिलो हुन्छ अरे।
ए त्यसको पत्ता लगायो भने?
यहाँ अलिक म छैन नि त, खै ल्याउ त।
गिलो रहेछ माटो हो।
माटो गिलो रहेछ, त्यही भएर निस्क्यो सजिलै।
फुलमा
त्यत्तिकै हो, केही पनि होइन।
पानी पनि हाल्नुपर्छ होला।
पानी ल्याउनु न एकजनाले,
होइन हौ, यो बोट हो।
पानी ल्याएन भने त मर्छ फेरि।
पानी ल्याउनु त एउटाले, एकजनाले तल त्यो बोतलमा
यहीँ रोप्दा पनि हुन्छ।
के पानी हाल्नु?
पानी हालिहाल्नुपर्छ नि त सुरुमा। ल अर्को ल्याउनु त।
पानी ल्याउनुपर्छ हौ।
एउटा बिरुवा त
ए त्यो
यो झन् राम्रो फुल्छ।
नमस्ते। भ्याउँदिनँ, यहीँ आउनु भन्नु न, कता त्यता गइरहेको हो। त्यही त, बिरुवा लिएर आउनु न, बिरुवा लिएर आउनु न। एउटा बोतल जस्तोमा यसो पानी जस्तो ल्याउनु नि।
हो हो,
खै यो खन्ने
उता यहाँ आउनुभएको छ, 200-300 कति बिरुवा ल्याउनु भएको रहेछ, खाजा ल्याउने भएको कि तपाईँलाई भेटाउने भन्नुहुँदैछ क्या। उता बाटोको पनि ल्याउनु न।
औजार हाम्रो अलिक भएन क्या, नेक्स्ट टाइम चाहिँ औजार राम्रो ल्याउँ है सबैजनाले। ल एकजनाले लिएकोले अब यत्रोजनाले
सबैले ल्याउनुपर्छ आफ्नो। नभ्याउने रहेछ। खै एउटा बोट दिनु त, एउटा बोट।
डिपार्टमेन्ट
साह्रै राम्रो आइडिया पो आएछ।
पानी लगाउने
ल अनि बोतल छैन
कति राम्रो
खै बहिनी दिनु दिनु।
दिनुहोस् त, यो सयपत्री जति चाहिँ यहीँ हाल्नु।
यो यही तरिया पनि यही हाल्नु न, यो
ल यहाँ।
ओहो, किन खाजा ल्याउनु भएको त हौ? खाजा खाने नाच्ने गाउने मात्रै भइरहेको
रमाइलो भइरहेछ।
ए ल
हजुरलाई अब यसो गर्ने होला ल।
ज्ञानी बहिनी, हाम्रो अम्बकको बोट कहिले रोपिसक्यो पनि ल?
रोपौँ न।
अब यहाँ त बिरुवा आफै रोप्ने पनि
त्यो अम्बाकोबाट त अम्बाको
अम्बाको माथि रोप्नु
300वटा बिरुवा मैले कसरी रोप्ने
यो अम्बाको जस्तो
तपाईँको अम्बा खै
है? हुन्छ, धन्यवाद ल्याइदिनु भयो बिरुवा होइन। अब यो सबै
यो फुल चाहिँ रोपिदिनुहोस् न है,
यस्तै छ
अम्बक लाउनु माथि हाल्नु।
यो त होइन नि, यहाँ केही रोपेको छैन।
त्यो मसलाको बोट पनि त्यहाँ थियो, रोपेको भए।
क्वालिटी राम्रै आउँछ कि त्यही भएर।
होइन, म त अम्बक होइन हौ, मलाई किन पानी लगाइदिनु भएको? मेरो खुट्टामा पानी लगाइदिनु भयो। अम्बक
राई बुढीले त गर्ने भन त, पानी सरलाई नुहाइदिनु
आउनुभएको छ। यहाँ थुप्रैजना हातमा बिरुवाहरू बोकेर वृक्षारोपणको लागि आउनुभएको छ। यो पकुवा
यो सयपत्री चाहिँ यतै यो बगर बगरमा ल, बगर भन्नाले
दृष्टिकोणमा यो पकुवा खोलाको
अहिले चाहिँ पकुवा खोलाको इन्टेकमा अलिकति पानी कम भयो भनेर मेयर साहब आफै यहाँबाट पानी यो मुहानबाट पानीलाई नियन्त्रण गर्दै हुनुहुन्छ। उहाँले चाहिँ त्यो पानीलाई त्यहाँ ब्लक भएको भन्ने जानकारी आइसकेपछि उहाँ आफै यहाँ मेकिङ बनाउँदै हुनुहुन्छ है त।
अहिले
यहाँदेखि तल हाल्नुपर्छ क्या, यहाँ तल चाहिँ
यहाँनिर बालुवा जमेको छ यो बिचमा चाहिँ बिचमा होचो भइदिएछ, यता पनि होचो भयो क्या। अनि बिचमा चाहिँ बालुवा
झोलुङ झलर भइदियो क्या।
सबै यहाँ आएर चाहिँ सबै यहाँको यसो गरी पठायो क्या।
त्यतिखेर न इन्जिनियर थियो न मिस्त्री थियो। हाम्रो डिजाइन खासमा त यहाँनिर गरेर चाहिँ यो त यहाँबाट यहाँको पुलिङबाट आफै चढ्ने हो नि त यो त। तर हामी चाहिँ त्यहाँ चाहिँ गयौँ। त अब काम गर्नु
पाइप नल्याई पनि आफै
हो
हाल्ने होइन, अनि बालुवा हाल्ने,
हाम्रो प्लान त्यो थियो, तर अब यो
अब अहिले यही गरौँ न, यो गरिहालौँ एकैछिनमा हुन्छ।
यो पाइप निकालेर त्यो गर्न
यो पाइपलाई पारिपट्टि राखौँ त।
यो निकालेर नि
यहाँ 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 एकैछिनमा हुन्छ होइन, यहाँ पारी पारी राख्नु।
यो पाइप नि ल उठाउँ उठाउँ, 1 2 3।
यो पानी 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 निकाल्नु पर्यो नि, पानी पानी पानी
उताबाट।
यो खानेपानीको मुहानको यो पाइपमा चाहिँ ढुङ्गा अड्किएपछि उहाँहरूले हटाएर अब यहाँ पोखरी बनाएर चाहिँ पानीलाई लाने उहाँहरूले योजना गर्दै हुनुहुन्छ। र जुन चाहिँ तपाईँहरूले यो पाइपमा चाहिँ यसो गर्दाखेरि त्यो पाइपलाई चाहिँ पुवाल बनाएर लाँदाखेरि अलिक बेटर हुन्थ्यो।
यो ढुङ्गाहरू नि यसरी यो ढुङ्गाहरू तल तल यसरी लगाइदिनु।
टप योबाट हानौँ न।
कोदाली लिएको छ कसैले? कोदाली कसैसँग छ?
क्षमता मिल्यो भने यो पहाड पनि भत्काउने हाम्रोमा क्षमता छ, तर चाहिँ काम गर्ने अग्रता राम्रो हुनुपर्छ देशमा। जस्तै हाम्रो गाउँपालिका, नगरपालिका, प्रदेशमा र केन्द्रमा पनि प्रतिनिधित्व गर्ने मान्छे र देश चलाउने अध्यक्षताको चाहिँ त्यसको यो काम गर्ने इच्छा शक्ति चाहिँ हुनुपर्छ। इच्छा शक्ति छ भने जुनै कुरा पनि सम्भव हुन्छ। अहिले असम्भव भन्ने छँदै छैन। हाम्रोमा चाहिँ के छ भने यो ढुङ्गा माटो, रुखपात, खोला नाला यहाँकोसँग चाहिँ भावनात्मक लगाव भएको व्यक्तिहरू अहिलेसम्म कोही पनि पाइएको छैन। जो पनि नेपालको अहिलेको चाहिँ सत्ता लेभलमा बसेको छन् केन्द्रमा, यो म चाहिँ सरकार चलाउँछु, नेपालको देशको चाहिँ चलाउँछु भन्ने व्यक्तिहरूको चाहिँ के छ भने यहाँ हाम्रो नेपालको मान्छे नभएर मलाई यस्तो खालको आभास लाग्छ कि नेपालको मान्छे नभएर नेपालीको चाहिँ एउटा नागरिकताको होल्डर, एउटा सिटिजन होल्डर भन्छ नि, अर्कै ठाउँको मान्छे तर त्यो ठाउँमा गएर चाहिँ नागरिकता होल्डर भएर बसेको मात्रै हो। त्यसले चाहिँ के हो भने आफ्नो गाउँठाउँ र देशको लागि उसलाई चाहिँ लगाव हुँदैन। लगाव नभएपछि त्यसको चाहिँ त्यो देशको प्रति चाहिँ विकासप्रति चाहिँ उसलाई अलिकति पनि उसलाई त्यो माया हुँदैन र लगाव हुँदैन र देश र देश विकास र जनताको समृद्धिको लागि उसले कहिले सोच्दैन। अनि हामीले चाहिँ यस्तो खालको प्रतिनिधि र अध्यक्षता हामीले खोज्नुपर्छ जसले चाहिँ यो मेरो आफ्नै ठाउँ हो, आफ्नै देश हो भनेर चाहिँ उसले चाहिँ माया गर्ने मान्छे, त्यस्तो व्यक्तिलाई खोजेर अगाडि हामीले सार्नुपर्छ। जस्तै अहिले धरान नगरपालिकाको हाम्रो यी हर्क साम्पाङजी या हर्क साम्पाङजी जस्तो चाहिँ देशमा अरू अरू पनि भयो भने तपाईँहरूको यो हाम्रो नेपाललाई चाहिँ नेपाल विकसित र समृद्धि हुनुमा धेरै लाग्दैन, 5 वर्षभित्रभित्रमा यसको चाहिँ कायापलट हुन्छ। यस्तै खालको अहिले चाहिँ अब आउँदो यो मङ्सिरको संसद सभा संसदको प्रतिनिधि उसको चुनाव हुँदैछ। त्यो चुनावबाट पनि हामी यस्तो आशा गर्छौँ हर्क साम्पाङ जस्तै चाहिँ स्वतन्त्रबाट होस् या कुनै पनि पार्टीबाट होस्, तर यस्तो खालको छवि भएको, स्वच्छ छवि भएको र देशलाई माया गर्ने छवि भएको व्यक्तिहरू चाहिँ पुगे भने यो 5 सालभित्रमा चाहिँ देश चाहिँ हामीले चाहिँ एकदम कायापलट हुन्छ र समृद्धि भन्ने त्यहाँ आइहाल्छ। त्यसैले मेरो भनाइ चाहिँ त्यति नै छ। हामी सबै जनता लाग्यो भने यो देश 3 वर्षमा नै संसारको, विश्वको समाजको, विश्व समाजको देशहरूको समानमा हामी पुग्न सक्दछौँ।
बाहिर फाल्नुहोस्, तलको खुला छैन होला, खोलेको छ?
खोले खोले खोले
नखोलेको त्यहाँ पानी जमिहाल्छ नि।
अब सङ्लो पानी मात्रै यहाँबाट जान्छ। गर्दाखेरि चाहिँ यो पाइपमा कसैले सारेन, यो भित्र चाहिँ धेरै बाल्ला पस्यो हेर्नुहोस् है, धेरै बाल्ला पसेपछि चाहिँ पानी थोरै भयो। अब त्यो हेर्नेले चाहिँ यहाँ आइ नपुग्दो रहेछ। अनि यो धेरै पुगेको हुनाले चाहिँ यो पाइप हुँदा चाहिँ अब यो बर्खाभरि चाहिँ यसरी नै लगाइदियो भने चाहिँ, यो यसरी बारेर लगाइदियो भने चाहिँ, त्यो लेदो चाहिँ यो पाइपमा पस्दैन।
अब त्यो हामी पाइप चाहिँ युज गर्छौँ कि गर्दैनौँ?
गर्छौँ तर अलिक पछि गर्छौँ, हिउँदमा चाहिँ टक्कै ऊ माथिबाट जोडेर गर्छौँ, ऊ माथिबाट
त्यो पाइपको मुखमा जाली लाउने अथवा प्वाल पार्ने अनि त्यो खालको काम
होइन, त्यो ऊ हिलो त लेदो त छिरिहाल्छ, छिरिहाल्छ, हिलो गइसक्छ, फेरि अनि बन्द गर्यो, अनि ट्याङ्की भर्यो, अनि मेन पाइपमा कुदाइदियो।
छिर्छ है। यो हाम्रो यहाँनिर गेट वाल कि के राख्ने,
अहिलेसम्म गेटवाल पछि राखिन्छ होला, तर अब त्यहाँ चाहिँ धेरै सोच्नुपर्छ। अब यहाँ त्यति बेला त्यो गेटवाल लाग्दाखेरि चाहिँ तपाईँको भरिसकिए पौडी खेल्ने ठाउँ चाहिँ नहोस्, किनभने केटाकेटी भन्नु सकिँदैन, आइहाल्छ, हामीले रोक्दा रोकिँदैन। अनि त्यसले पौडी खेल्ने चाहिँ नहोस्। अनि हामीले गेटवाल हाल्दाखेरि अलिकति इन्जिनियर लाएर, इन्जिनियर त के लाउनु, हामीले ऊ त्यो माथिबाट त्यो मोहनबाट चाहिँ त्यसलाई एउटा सानो चिटिक्कको ढलाइ गरेर हुन्छ कि के गरेर हुन्छ, जसरी भए पनि त्यसलाई चाहिँ व्यवस्था गरेर अनि यहाँबाट माथि
व्यवस्था गरेर
यो काम त अझै भनेपछि पूर्ण रूपमा सकिएको छैन रहेछ नि त 100%।
कुदाउँछ। काममा पूर्ण रूप भन्नाले यस्तो छ, बर्खामा गर्नु नसकिने हो। अब यहाँ अलिकति जाली लाउनु पर्यो, पानीको बेग हेर्नु पर्यो, अलिक तलसम्म गाह्रो लाउनु पर्यो, अनि यसको तलको इन्डिङहरू हेर्नु पर्यो, किन खोला ठुलो छ अहिले। अन्त इन्डिङ हेरेर त्यसको चाहिँ अलिकति भएर चाहिँ यहाँनिर जाली लाएर त्यहाँदेखि चाहिँ दुई तिनवटा त यस्तो टी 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 हाल्नुपर्छ। युरोपतिर त मेरो बाउको पालामा बनाएको बाटो अहिलेसम्म भत्केको छैन। मेरो पालामा किनेको ल्यान्ड रोभरहरू अहिलेसम्म मान्छे के अरे पल्टनमा चल्दैछ।
बिग्रिएको छैन।
भनेपछि हेर्नुहोस् त कति उनीहरूको मजबुत छ, वेदर अनुसारको बाटो बनाउँछ, वेदर अनुसारको के अरे मसलाहरू बनाउँछ, सिमन्टी बनाउँछ, गिट्टीहरू बनाउँछ, त्यो वेदर अनुसारको हुन्छ। अब हाम्रो नेपालमा त वेदर अनुसार मिल्दैन, चारवटा वेदर छ। तपाईँको एकछिन गर्मी टनटना पुल 50-60 डिग्री झन्डै पुग्नु खोज्छ, 40 नाग्छ, 40 वरि 42सम्म पुगेको हुन्छ। अब फेरि त्यहीँ जाडो हुन्छ त्यतिकै, त्यहीँ फेरि अनि मौसमको चाहिँ एकदमै गडबड, चारवटा मौसम भएको त्यही मिलेको।
त्यसले गर्दाखेरि यहाँ केही नमिलेको हो काम गर्नु।
एकदमै राम्रो पाएको छु होइन, किनभने उहाँको यो अभियानलाई चाहिँ धरानेवासीहरूले होइन स्वतःस्फूर्त रूपमा चाहिँ यहाँ जुन जुन अभियान छ, जस्तो पक्कु खोलाको खानेपानी भयो होइन, निसाने खोलाको खानेपानी भयो होइन, जसरी अहिले यो हप्ताको शनिबार चाहिँ प्रत्येक धरानको वरिपरि धरानका विभिन्न ठाउँहरूमा वृक्षारोपण कार्यक्रम छ, त्यो कार्यक्रममा पनि धरानेवासीहरूले चाहिँ एउटा उत्साहितका साथ चाहिँ होइन सहभागी भएर चाहिँ यो अभियानलाई, उहाँको यो अभियानलाई चाहिँ सपोर्ट गरिरहनु भएको म देखिरहेको छु होइन। एज अ म एउटा यो अभियानलाई अथवा यो पक्को खोला भयो होइन, वृक्षारोपण भयो, अनि ड्रग्सको बारेमा भयो, विभिन्न ठाउँमा भएका गतिविधिहरूलाई प्रत्यक्ष रूपमा चाहिँ मैले देश विदेशमा देखाउने प्रयास पनि गरेँ होइन। कति ठाउँ सफल पनि भयो होला, कति ठाउँ सफल भइन पनि होला होइन, तर मलाई लाग्छ त्यही हो, अत्यन्तै यो अभियानलाई चाहिँ प्रभावकारी पनि छ र सपोर्ट पनि धेरै राम्रो आएको छ होइन, त्यही नै भन्छु।
प्रभावकारी छ,
मैले त झन् क्यान्सर किलर फल लिएर रोपेको छु आज त, सार सब।
अब यता पो बाँकी रहेछ।
हामीले सबैजनाले घरदेखि नै लिएको।
अब यो अगाडि जति जे सम्पन्न भयो भनेर भनिएको थियो, के पाउनुभयो अहिले?
यो सम्पन्न त एक खालको जनश्रमदानको हिसाबले सम्पन्न भयो हो, तर यसको फिनिसिङ अझै भइसकेको छैन। त्यहाँ हामी एउटा मेटल गेट लाउँछौँ है, मेटल गेट लाउँछौँ होइन, त्यो त छ त, त्यो गेट लाउँछौँ हामी।
त्यो त तयारी भएर माथि देखेको थिएँ।
त्यस पछाडि अब यहाँ तलतिर पनि त्यो अलिकति ढलाइ गर्नुपर्ने जस्तो देख्दैछु होइन, सिमेन्टको कामहरू छ। अनि यो एरियामा पछि हामी वन रक्षक पनि एपोइन्ट गर्छौँ भन्ने लागेको छ है। र त्यही वन रक्षकले यहाँ हाम्रो यो सबै कुराहरू यहाँ नुहाउने धुवाउने गर्नु नदिने कामहरू उसले गर्छ, हेर्छ। यो एरियामा हामी अब घना जङ्गल बनाउँछौँ र त्यो अब वृक्षारोपण त हाम्रो थुप्रो भइसकेको छ यहाँ होइन, धेरै जागेको पनि छ यसो हेर्ने हो भने होइन, जाँदा हुन्छ यतातिर थुप्रै एभोकाडोको बिरुवाहरूदेखि लिएर अम्बकको बिरुवाहरू अस्ति अस्ति लगाएको, यो 2-3 हप्ता पहिला लगाएको बिरुवाहरू पुरै जागेको छ। बाँस प्रजातिको त त्यो त झन् जागी नै हाल्दो रहेछ। आजको पनि आशा गर्छु म थुप्रै जाग्नेछन् हाम्रो बिरुवाहरू। र यसरी यो एरियामा एक खालको जुन भूक्षय भइराखेको छ होइन, यो यसरी गइराखेको छ नि, यो भूक्षय पनि रोकिनेछ। साथै यहाँनिर अब पहिला म सानोमा आउँदाखेरि माछा पाउँथ्यो क्या यहाँ तल, मेरो माइला दाइले ल्याउँथ्यो, यो डाँडा रहेछ, म सानो थिएँ। अनि यहाँनिर चाहिँ माछा पक्रिन्थ्यौँ। अब फेरि नै यो पकुवा खोलामा त्यो दिन फर्काउनु पर्नेछ मैले।
ए, पहिले तपाईँहरू माछा मार्न यहाँ आउनुहुन्थ्यो?
म फुच्चे थिएँ सानो, मलाई अलिअलि याद छ।
अब यो
माइला दाइले लिएर आउनुहुन्थ्यो कि, अनि उयो डाँडासम्म त्यो यहाँ छ, त्यहाँदेखि आउँथ्यो।
ए।
अनि त्यहाँदेखि यहाँ चाहिँ यो बुदुना प्रजातिको माछा चाहिँ पक्रिनुहुन्थ्यो क्या उहाँले। म त के पक्रिनु सक्थेँ र। अनि त्यो माछा चाहिँ त्यो ग्लासको उसमा कन्टेनरमा हामी पाल्थ्यौँ क्या घरमा लगेर। अब त्यो दिन फेरि फर्काउनु पर्नेछ मैले।
जस्तै मेयर साहब अब यो पकुवाको जुन खानेपानीको आयोजनाको कुरा छ नि, अब कति सम्पन्न भयो भन्दा हुन्छ हामीले?
यो 90% सम्पन्न भयो, यो कम्प्लिट भएको छैन। यहाँ हामी त कङ्क्रिटिङ पनि गर्छौँ पछि, यो त व्यवस्थित गर्छौँ नि यसलाई त, कहाँ यतिकै छोडेर जान्छौँ। मान्छेले लाग्यो होला यतिकै छोडेर, होइन नि। यहाँ हाम्रो मैले भने नि वन रक्षक राख्छौँ यो क्षेत्रमा, यो चाहिँ नै सामुदायिक वनहरूको माग पनि छ होइन, हाम्रो दायित्व पनि हो वनको रक्षा गर्नको लागि। एकजना मान्छे हुन्छ, त्यो मान्छे नियमित रूपमा यहाँ आउँछ होइन। यो चाहिँ नि अब बाख्रा चढाउने के के गर्ने भन्ने कुराहरू छ, त्यसलाई नियन्त्रण उसले चाहिँ नि गर्छ। यी कुराहरू पनि हामी गर्छौँ। तर तत्काल अहिले चाहिँ फेरि फेसबुकमा लेखेको छुइनँ कि, अनि फेसबुकमा लेखेपछि जातिले गरेछ भनेर बुझ्नु है। यतातिरको बाख्रा अब यो रोपेको हाम्रो चाहिँ फलफुलको बिरुवाहरू छ नि, अब बिरुवा जम्मा तपाईँको चाहिँ नि तीन खालको हुन्छ भनेर होइन हामीले चाहिँ नि बुझेका छौँ।
बाख्राले अलिअलि खाएको रहेछ।
अब यो घाँस प्रजातिको बिरुवा छ, यो चाहिँ हलक्क बढ्छ पानी पर्ने बित्तिकै है, तर 2 महिनामा फेरि ओइलिहाल्छ क्या, अनि यो त डढेलो लाग्ने मात्रै हो। तर हामीले जुन रोपिराखेको बिरुवाहरू छ यो चाहिँ पक्का तपाईँको चाहिँ नि वृक्षहरू हुन् होइन, सदाबहार हुन् र त्यसले चाहिँ अब फुल र फल दिने पनि हुन्छ।
सदाबहार।
त्यसले गर्दाखेरि हामी त्यतातिर चाहिँ जोड दिएको हो। हेर्दाखेरि त अब वनस्पति छ, अब यो पनि हरियो त हरियो हो है, तर 2-3 महिना पछाडि आउँदा हुँदैन क्या, यो सुकेर पत्कर भइरहेको हुन्छ अनि त्यहाँ डढेलो लाग्ने मात्रै हुन्छ। यो खालकोलाई चाहिँ हामी अब लगभग लगभग धरानको सामुदायिक वनहरू अथवा चाहिँ यो राष्ट्रिय वन जेसुकै होस् हामी बिरुवा काट्दैनौँ होइन, सबैतिर छिरेर अब हामी एक खालको खेती पनि गर्छौँ। म अब कृषि विज्ञहरूको सल्लाह पनि लिन्छु होइन, यो सेपभित्र पनि हुने वनस्पति, अब कोठाभित्र हुने वनस्पति त हुन्छ होइन, जहाँ चाहिँ सनलाइट एउटै आउँदैन भने पक्कै पनि सेपभित्र हुने वनस्पति पनि केही त होला, र त्यो वनस्पति पनि हाम्रो चाहिँ तरकारी जन्ने र फलफुल जन्ने वनस्पति भयो भने त्यसलाई चाहिँ हामी व्यापक रूपमा गर्छौँ। चारकोसे झाडीतिर पनि पछि हाम्रो खेती हुन्छ।
जस्तै सार्वजनिक काममा हिजो आज कतिको व्यस्त हुनुहुन्छ मेयर साहब?
मेरो प्लान त्यहाँसम्मको छ।
हामी देख्न त देख्छौँ मिडियातिर,
सार्वजनिक काम भन्नाले त म त यो काम यो सार्वजनिकै हो, यो पनि होइन, कस्तो भन्नाले अलिक स्पेसिफिक भयो हुन्थ्यो।
मतलब अहिले सार्वजनिक काममा र प्रशासनिक काममा, सार्वजनिक काममा बिजी भइराख्दा प्रशासनिक काममा चाहिँ कतिको असर परेको त्यस्तो महसुस भएको छ नि?
प्रशासनिक के छ र, मैले त तोक लाउने हो होइन, सबै शाखा महाशाखाका मान्छेहरू हुन्छन्, राइट भने राइट, रङ भने रङ, डिसिजन गर्ने मात्रै त हो म। मेरो काम केही हुँदैन क्या, तर कस्तो भने पब्लिकको फ्लोलाई ह्यान्डल के अरे त्यो उ गर्ने चाहिँ हुनु पर्यो होइन। अब हामीले गर्ने भनेको अब के हुन्छ र होइन, हामी आउने अब सबै गुनासो सुन्ने, माग हुन्छ, जम्मा तिनवटा कुरा हुन्छ, एउटा माग हुन्छ, एउटा गुनासो हुन्छ, अर्को सल्लाह हुन्छ, तिनवटा कुरा आउँछ क्या म कहाँ चाहिँ। कि त कोहीले केही माग लिएर आउँछ, कि त कोही केही गुनासो गर्न आउँछ, कि त कोही कसैले होइन म चाहिँ यस्तो गर्न चाहन्छु, यसो गरे राम्रो छ सल्लाह दिन आउँछ। त्यो चाहिँ जुन अलिकति विज्ञ टाइपका व्यक्तिहरूले चाहिँ सल्लाह दिन आउनुहुन्छ होइन। यो तिनवटा कुरा मैले चाहिँ हेर्ने हो। त्यो तिनवटा कुरा गर्नलाई म अफिसमै बस्नुपर्छ जस्तो पनि लाग्दैन, खोलाखोलीमा आउँदा पो हुन्छ जस्तो पनि लाग्छ हौ म त होइन र। यस अर नो भन्ने त हो मैले, कसरी गर्ने के गर्ने त्यत्रो चाहिँ नि हाम्रो कर्मचारी छन्।
तपाईँको धरान 15 निवासी गोविन्द प्रसाद लाबोङ, उहाँ मेरो सोल्टी हुनुहुन्छ। उहाँले चाहिँ यहाँ जनश्रम गर्ने व्यक्तिलाई, दिनमा काम गर्ने जब व्यक्तिलाई उहाँको सहयोग नास्ता पानीको लागि 3000 अक्षरी रुपियाँ, 3000 रुपियाँ चाहिँ दिएर उहाँले मलाई चाहिँ स्वागत गर्नुभएको छ।
हजुरको नाम भनिदिनुहोस् न तपाईँको।
मेरो गोविन्द प्रसाद लिम्बू लाबुङ हो, धरान 15 पऱ्यो।
धरान 15 है। ए तपाईँले चाहिँ आज यो वृक्षारोपणहरूलाई खाजा खाने
हजुर, खाजा पानीको यसो सानो सहयोगको लागि सर।
लागि हजुर।
हस्
10 मिनट, 10 मिनट, तपाईँहरू 10 मिनट है बहिनी, बाबु एकछिन है, 10 मिनट भन्दा 10 मिनट हुन मेयर साहबले टाइम बढ्नु तल भाइ, तल तपाईँहरू अलिक एकछिन तल हुनु।
भन्नुभयो तरहराबाट हो।
हामी तरहराबाट।
तपाईँहरू आज बिरुवा पनि ल्याउनु भयो, खाजा पनि लिएर आउनुभयो होइन, तरहराबाट आउनु भएको छ।
हजुर
धरानमा आउनुभयो चाहिँ तपाईँहरू किन तरहरामै गर्दा पनि हुन्थ्यो होला नि त तपाईँहरूले काम?
हजुर हजुर, मेयर साहबको राम्रो काम देख्यौँ
त्यो त
हजुर
अनि युट्युबमा जहिले म चाहिँ फलो गरिरहन्छु उहाँको। गत वर्ष पनि मेयरसँग मैले एउटा तालिम पनि चलाएको थिएँ अनि त्यो एकदम राम्रो कामको लागि मलाई नि एकदम राम्रो लाग्यो।
हजुर
अनि बिरुवा पनि हाम्रो प्रशस्त थियो, 205वटा कटहरको बिरुवा लिएको अनि 22वटा चाहिँ हामीले अमलाको बिरुवा पनि लिएको थियौँ। अझै 100वटा छोडेको, त्यो पनि धेर भएछ। अनि यहाँनिर रोपेको देख्दाखेरि उहाँको एउटा भनाइ पनि सुने, यो कटहरहरू केही रोप्दा चाहिँ बाँदरहरूलाई हुन्छ भन्ने जस्तो लाग्यो। अनि साँच्ची नै यति धेरै बिरुवा लगेर रोप्यो भने त के अरे बाँदरहरूलाई पनि हुने रहेछ, आफूलाई पनि हुन्छ, कहिले कहिले यसो घुम्नु जाने पनि ठाउँ पनि हुन्छ भनेर चाहिँ एकदम उत्साह लागेर आएको।
उत्साह लागेर तपाईँले
अनि फेरि राईको छोराले पनि यति राम्रो काम गर्दैछ, राम्रो काम गर्ने चाहिँ किन सपोर्ट नगर्ने भनेर पनि मलाई एकदम भित्र मनदेखि लाग्यो, त्यही भएर आएको मैले चाहिँ।
काम गर्ने जो कोहीलाई पनि जुन
काम गर्न जसलाई पनि सहयोग
हजुर
जसलाई पनि तपाईँको तर्फबाट होइन,
एकदम
एकदम राम्रो लाग्यो। अनि मैले मेरो आफ्नै उत्पादनको खाजाहरू थियो, त्यो भुजिया मेरो आफ्नो उत्पादन हो, त्यो ल्याएँ।
हजुर
अनि अलिअलि प्लस चिउरा सिउराहरू पनि लिएर यसो साथीभाइलाई सपोर्ट गरौँ भन्ने उद्देश्यले चाहिँ म आएको हो।
त्यो भएर आउनुभएको।
हजुर नमस्कार।
अनि तपाईँको चाहिँ
मेरो पनि त्यही हो हजुर। अब मेयर साहबको यति राम्रो काम देख्दा हामी पनि एकदम प्रफुल्ल भएका छौँ।
हजुर
हामी पनि हातमा हात साथमा साथ दिने एउटा इच्छाले अब उसै त अब है, अब खोलाले कटान गरिरहेको छ, जनसङ्ख्या बढिरहेको छ, त्यसैमा अब बिरुवाहरू लगायो भने केही छेकथुन पनि हुने है, एकदम वातावरण पनि राम्रो हुने। उहाँको काममा धेरै खुसी एकदम। अब उहाँ धरानको हुनुहुन्छ, हामी इटहरीको भए पनि एउटा सपोर्ट दिउँ भन्ने एउटा हिसाबले नै
यदि तपाईँलाई इटहरीकै मेयरले पनि यसो गर्नुभयो भने पछि हट्नुहुन्न भने
एकदम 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 सदा साथ दिनेछौँ।
जसले राम्रो गर्नुहुन्छ साथ दिन तपाईँहरू तयारी हुनुहुन्छ निर्धक्क भएर।
तयार, एकदम तयार, तयार, निर्धक्क निर्धक्क।
हस्, धन्यवाद।